दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्युज बुलेटिनमा। फेरि पनि तपाईहरुमाझ आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोलाई सक्दो सेयर गर्न भनी नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको दिनमा के के भएको छ र कसको कति मत परेको छ र कुन कुन पालिकामा कसले जितेको छ, कुन कुन ठाउँमा कुन कुन नेताहरूले अथवा कुन कुन पार्टीका नेताहरूले जितेका छन्, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, काठमाडौँको किर्तिपुर नगरपालिकामा मेयरका लागि 1000 मतगणना हुँदा नेपाली कंग्रेसले अग्रता लिएको छ। मुख्य निर्वाचन अधिकृत कमला घिमिरेका अनुसार शनिबार रातिदेखि नै मतगणना सुरु भएको थियो भने अहिलेसम्मको मतगणनामा कंग्रेसका मेयरका उम्मेद्वार राजकुमार नकर्मीले 447 भने एमालेका केशव रत्न बज्राचार्यले 280 मत पाएका छन्। माओवादी केन्द्रका शिवशरण महर्जनले 127 र एकीकृत समाजवादीका बटु कृष्ण थापाले 22 मत पाएका छन्। मतदान भने जारी रहेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकामा मेयरका पदमा एमाले सुरुवाती अग्रता लिएको छ। शनिबार बिहान दिएको अपडेट अनुसार वडा नम्बर 1 को मत गन्दा मेयरमा एमालेका उम्मेद्वारले 59 मत पाएको छ भने एकीकृत समाजवादीको उम्मेद्वारले 44, नेकपा माओवादी केन्द्रका उम्मेद्वारले 22 र नेपाली कंग्रेसका उम्मेद्वारले 6 मत पाएका छन्। राप्रपाले पनि 17 मत पाएको छ भने यस्तै उपप्रमुखमा भने नेपाली कंग्रेसले 55 मतले अग्रता लिएको छ। दोस्रो स्थानमा एमाले 37 मत र माओवादीले 32 मत, एकीकृत समाजवादीले 23 मत र राप्रपाले 12 मत पाएको छ। वडा नम्बर 1 मा एमाले 43 मत, माओवादी केन्द्रले 40 मत, एकीकृत समाजवादीले 37, नेपाली कंग्रेसले 36 र राप्रपाले 10 मत ल्याएको छ। अहिले शङ्करपुरमा वडा नम्बर 9 को पनि मतगणना भइरहेको छ। सङ्खुवासभाको मादी नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। एमालेका मेयर उम्मेद्वार जीवन लिन्थेपले 204 मत पाएका छन् भने उनलाई गठबन्धनका तर्फबाट माओवादी केन्द्रका दावा शेर्पाले 160 मतसहित पछ्याइरहेका छन्। यस्तै उपमेयरमा पनि एमाले अग्रता लिएको छ भने एमालेका सुनिता देवी भट्टराईले 195 मत पाएकी छन् भने उनलाई गठबन्धनका तर्फबाट कंग्रेसकै उपमेयर उम्मेद्वार पासाङ शेर्पाले 189 मतसहित पछ्याइरहेका छन्। चितवनमा भरतपुर महानगर बाहेक पालिकामा अहिले मतगणना जारी रहेको छ। खैरहनी नगरपालिकामा काङ्ग्रेसका मेयरका उम्मेद्वार अगाडि रहेका छन् भने 187 मत गणना हुँदा कङ्ग्रेसका उम्मेद्वार शशि खनियाले 93 मत पाएका छन् भने एमालेका लालमणि चौधरी 59 मत पाएका छन्। राप्ती कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाको अध्यक्षमा एमाले उम्मेद्वार अगाडि छन् भने राप्ती नगरपालिकामा 300 मत गणना हुँदा एमालेका गोविन्द प्रसाद कणेल 152, गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी एकीकृत समाजवादीका शमशेर लामाले 103 मत पाएका छन्। कालिका नगरपालिकामा 200 मत गन्दा एमालेका विनोद रेग्मीले 81 र कङ्ग्रेसका शिवराम केसीले 87 मत पाएका छन्। इच्छाकामनामा 200 मत गणना हुँदा एमालेका दानबहादुर गुरुङले 94 र कङ्ग्रेसकी गीता गुरुङले 80 मत पाएकी छन्। माडीमा 350 गणना हुँदा माओवादी केन्द्रका ऋषि काफ्लेले 143 र एमालेकी ताराकाजी कुमारी महतोले 127 मत पाएकी छन्। यी सबै पालिकामा मतगणना भने जारी रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह समेत रहेको झापाको दमकमा नगरपालिकामा एमाले सुरुवाती अग्रता लिएको छ। दमक 1 को 200 मत गणना हुँदा मेयरमा एमालेकै गीता अधिकारीले 93 मत प्राप्त गरेकी छन् भने उनका निकटतम प्रतिद्वन्द्वी राप्रपाका राम थापाले 79 मत प्राप्त गरेका छन् भने थापालाई गठबन्धनले साथ दिएको छ। उपमेयरमा गठबन्धनका उम्मेद्वार बनेकी नेपाली कङ्ग्रेसकी रेगिना भट्टराईले 90% मत प्राप्त गर्दै अग्रता बनाएकी छन् भने उनलाई नेकपा एमालेका अम्बिका प्रसाद खनालले 78 मत पाएका छन्। मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका लोप्साङ छेम्पोल विजयी भएका छन् भने विष्टले 689 मत पाएका छन्। प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका देवबहादुर गुरुङले 185 मत पाएका छन्। यस्तै उपाध्यक्षमा पनि एमालेकी छिरिङ लामो गुरुङ विजयी भएकी छिन् भने उनले 641 मत पाएकी छन्। नेपाली कङ्ग्रेसकी लक्ष्मी गुरुङले 225 मत पाएर पराजित भएकी छिन्। बैतडीको दशरथचन्द्र नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। शनिबार बिहानबाट सुरु भएको मतगणनामा 600 जनामा एमाले अग्रता लिएको हो। नगरपालिकाको वडा नम्बर 1 र 11 को 600 मतगणना गरिएको हो भने सो मत गन्दा मेयरमा एमाले 293 मत ल्याएर अग्रता लिएको हो। कङ्ग्रेसका उम्मेद्वारले 252 मत ल्याएका छन् भने यस्तै उपमेयरमा पनि एमालेका उम्मेद्वार अग्र स्थानमा छन् भने एमाले 266 मत पाएको छ।
त्यसैगरी दर्शक महानुभाव, धनगढी उपमहानगरपालिकाको मतगणना आज 11 बजेदेखि सुरु हुने भएको छ। बिहान 7:30 बजे सर्वदलीय बैठक बसेर 11 बजेदेखि मतगणना गरिने कैलालीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरूले बताएका छन्। धनगढीको मेयर उपमेयर सहित 97 जना जनप्रतिनिधि चुन्नका लागि शुक्रबार मतदान सम्पन्न भएको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। मतगणनाको माग सहित गैराती नाराबाजी भएपछि झडप समेत भएको थियो। दर्शक महानुभाव, काठमाडौँको टोखा नगरपालिकामा नेकपा एमालेका उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। मेयर पदका लागि अहिलेसम्म एमाले उम्मेद्वारले 99 मत ल्याएका छन् भने यस्तै नेपाली कंग्रेसका उम्मेद्वारले 65, नेकपा माओवादीका उम्मेद्वारले 13, नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले 1 र नेमकिपाले 8 मत ल्याएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिकामा कंग्रेसको अग्रता कायमै राखेको छ। 300 मत गन्दा प्रमुखमा महेश थपलियाले 203 मतसहित अग्रता बढाएका छन् भने यस्तै नेकपा एमालेबाट जित बहादुर घिमिरेले 73 मत पाएर पछ्याइरहेका छन्। उपप्रमुखमा एमालेका महेश्वर श्रेष्ठ र माओवादीका दिव्यराज बरालको कडा टक्कर छ भने दुवैले समान 118 118 मत पाएका छन्। खाँदबारीमा 22,090 मतदाताको संख्यामध्ये 64.46 मत खसिसकेको थियो। नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 1 मा नेपाली कंग्रेसको प्यानल विजयी भएको छ। वडाध्यक्षमा जितबहादुर तामाङ 94 मत ल्याएर विजयी भएको निर्वाचन अधिकृतले सूर्यदर्शन पण्डितले बताएका छन् र उनका अनुसार नवनिर्वाचित तामाङको निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका अनिल कुमार घलेले 69 मत प्राप्त गरेका थिए। वडाध्यक्षसहित महिला सदस्य, दलित महिला सदस्य र दुई खुला सदस्य गरेर 5 वडाको जना पदाधिकारी नै कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। एमालेका मेयर उम्मेद्वार मिठाराम अधिकारीले 778 मत ल्याएका छन् भने नेपाली कंग्रेसका विनोद चालिसेले 428 मत पाएका छन्। उपमेयरमा नेकपा एमाले नै अग्रता लिएको छ भने एमालेका तर्फबाट अनिता लामाले 812 मतसहित अग्रता बनाएकी छन् भने उनलाई कंग्रेसकी रमिला वाग्लेले 453 मतसहित पछ्याइरहेकी छन्। दाङको गढावामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। आज बिहानैदेखि यहाँ मतगणना सुरु भएको थियो भने गाउँपालिकाको प्रमुखमा एमालेका उम्मेद्वारको 47, माओवादी केन्द्रको 42 र कंग्रेसले 8 मत ल्याएको छ। वडा नम्बर 8 को अध्यक्षमा एमालेका उम्मेद्वारको 55 आएको छ भने माओवादीका उम्मेद्वारले 43 मत ल्याएका छन्। त्यसैगरी काभ्रेको बनेपा नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। शनिबार बिहानबाट सुरु भएको मतगणनामा एमालेका मेयरका उम्मेद्वार रत्नकुश रञ्जित कारले 163 मतका साथ अग्रता लिइरहेका छन् भने उनलाई कंग्रेसका उम्मेद्वार शान्तिरत्न शाक्यले पछ्याइरहेका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका शाक्यले 139 मत पाएकी छन्। सल्यानको छत्रेश्वरी गाउँपालिकामा नेकपा माओवादी केन्द्रले सुरुवाती अग्रता लिएको छ। त्यहाँ शनिबार बिहानैदेखि मतगणना सुरु भएको हो भने 300 जनाको गणना गर्दा माओवादी केन्द्रले अग्रता लिएको हो। अध्यक्षमा माओवादीले 128 मत ल्याएको छ भने 90 मत ल्याएर एमाले दोस्रो स्थानमा छ। नेपाली कंग्रेसले 57 मत ल्याएर तेस्रो स्थानमा रहेको छ। कैलालीको बर्दगोरिया गाउँपालिकाको अध्यक्षमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 100 मतगणना एमालेका कर्ण कुँवरले 50 मतसहित सुरुवाती अग्रता लिएका छन् भने उनलाई कंग्रेसका शेरबहादुर कठरियाले पछ्याइरहेका छन्। उनले 25 मत पाएका छन्। यस्तै उपाध्यक्षमा माओवादीका गणेश गिरीले 47 मत ल्याएर अग्रता लिएका छन् भने एमालेकी इन्दु कठरियाले 300 मत ल्याएकी छन्। रूपन्देहीको देवदहमा नेपाली कंग्रेसले सुरुवाती अग्रता लिएको छ। गठबन्धनका संयुक्त उम्मेद्वार नेपाली कंग्रेसका हिरा केसीले 68 मत पाएका छन् भने वडा 1मा 200 मत गणना गर्दा नेकपा एमालेका ध्रुव पोखरेलले 56 मतसहित पछ्याइरहेका छन्। उपप्रमुखमा भने नेकपा एमालेकी विद्यालक्ष्मी गुरुङले अग्रता लिएकी छिन् र गुरुङले 58 मत ल्याउँदा गठबन्धनका माओवादी केन्द्रकी सुन्दरी गिरीले 50 मत प्राप्त गरेकी छन्। मकवानपुरको भीमफेदी गाउँपालिकामा माओवादी केन्द्रले सुरुवाती अग्रता लिएको छ। माओवादी केन्द्रका उम्मेद्वार बद्रीबहादुर च्याङतानले प्रारम्भिक मतगणनामा 405 मत ल्याएका छन् भने उनलाई नेकपा एमालेका हिदम लामाले 315 मत ल्याएर पछ्याइरहेका छन्। यस्तै उपाध्यक्षमा पनि गठबन्धनका तर्फबाट उपमेयरमा कंग्रेस उम्मेद्वार सचिव श्रेष्ठले 411 मत ल्याएर अग्रता बनाएका छन् भने उनलाई एमालेकी पार्वती राणाले 315 मतसहित पछ्याइरहेकी छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 365 मत गणनामा एमालेका वासुदेव थापाले 198 मत पाएका छन् भने राप्रपाकी राधिका राणाबाटले 70 मत पाएकी छन्। नेपाली कंग्रेसका निशान ढुङ्गेलले 63 मत ल्याएर तेस्रो स्थानमा छन् भने उपप्रमुखमा नेकपा एमाले अग्रता लिएको छ।
गुल्मीको रेसुङ्गा नगरपालिकामा नेपाली कंग्रेसले सुरुवाती अग्रता लिएको छ। गठबन्धनका तर्फबाट मेयरकै उम्मेद्वार दिएका नेपाली कंग्रेसका शीलध्वज पन्थीले 1829 मतसहित अग्रता लिइरहेका छन् भने उनलाई नेकपा एमालेका राजेन्द्र प्रसाद पाण्डेले 1365 मतसहित पछ्याइरहेका छन्। यस्तै वडा नम्बर 2 नेपाली कंग्रेसको प्यानल नै विजयी भएको छ भने वडा अध्यक्षमा हिराबहादुर थापा 482 मतसहित विजयी भएका हुन्। बझाङमा 4 स्थानीय तहमा तत्काल मतगणना नहुने भएको छ। जयपृथ्वी नगरपालिका 26 पाथिभेरा गाउँपालिका, सुर्मा गाउँपालिका र केदारसिंह गाउँपालिकामा विवादले मतदान स्थगित भएकाले पुनः मतदान भएपछि मात्रै मतगणना हुने भएको छ। 26 पाथिभेरा गाउँपालिकाको वडा नम्बर 6 मा नेकपा एमालेका वडाध्यक्षका उम्मेद्वारलाई कुटपिट गरेर एकलौटी मतदान गरेको भन्दै नेकपा एमाले पुनः मतदान गर्न माग गरेको छ र त्यहाँ मतगणना हुन नसकेको 26 पाथिभेरा 1 का वडाध्यक्ष नैनो बोहराले बताउनु भएको छ। लालझाडी गाउँपालिका 6 को वडाध्यक्षमा कंग्रेसका हर्क नारायण जोशी निर्वाचित भएका छन्। जोशीले 466 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका फुलाराम चौधरीले 349 मत प्राप्त गरेका छन् भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका जितबहादुर चौधरीले 266 मत ल्याएका छन्। देशभरका 77 मतदान केन्द्रमा झडप र विवादका कारण निर्वाचन स्थगित भएको छ। निर्वाचन आयोगले गए राति प्रकाशित गरेको विवरण अनुसार 43वटा मतदान स्थलमा निर्वाचन रोकिएको छ भने निर्वाचन आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेइसिओका अनुसार 28वटा स्थानीय तह र 16 जिल्लामा कुनै न कुनै रूपमा निर्वाचन प्रभावित भएको छ भने लुम्बिनी र गण्डकी प्रदेशका कुनै पनि मतदान केन्द्रमा निर्वाचन स्थगित भएको छैन भन्दै बताइएको छ। यानि कि 77 मतदान केन्द्रमा निर्वाचन स्थगित भएको छ। बुटवल उपमहानगरपालिकामा 300 मतगणना हुँदा मेयरका नेपाली कंग्रेसले अग्रता लिएको छ। सार्वजनिक गरिएको मतगणना अनुसार मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 130 मत ल्याएर अग्रता लिएका छन् भने अहिलेसम्मको परिणाम अनुसार राप्रपा दोस्रो स्थानमा छ। राप्रपाका मृगेन्द्र कुमार शेरचनले 66 मत ल्याएका छन् भने तेस्रो स्थानमा एमाले रहेको छ। एमालेका बाबुराम भट्टराईले 45 मत पाएका छन्। अहिले वडा नम्बर 1बाट मतगणना सुरु भइरहेको छ। सल्यानको दार्मा गाउँपालिकामा नेपाली कंग्रेसले अग्रता लिएको छ। वडा नम्बर 1 को 400 मतगणना हुँदा अध्यक्षमा कंग्रेसका रामचन्द्र केसीले 249 मत ल्याएर अग्रता लिएका छन् भने निर्वाचन अध्यक्ष समेत रहेका माओवादी केन्द्रका उम्मेद्वार निमबहादुर केसीले 183 मत ल्याएका छन् र 2074को चुनावमा दार्माका सबै वडामा माओवादीले जितेको थियो। 10वटा स्थानीय तह रहेको सल्यानमा 8 पालिकाको मतगणना सुरु भएको छ। 2 पालिकामा भने मतगणना सुरु भएको छैन। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यका अनुसार जिल्लाको बागचौर नगरपालिका र बनगाड कुपिण्डे नगरपालिकामा मतगणना सुरु नभएको हो। मतगणना सुरु नभएका 2 पालिकामा बिहान 8 बजेदेखि सर्वदलीय बैठक बस्ने र त्यसपछि मतगणना हुने प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी गराउनु भएको छ। रोल्पाको गंगादेव गाउँपालिकामा नेपाली कंग्रेसले सुरुवाती अग्रता लिएको छ। वडा नम्बर 1 र 7 को 634 मतगणना हुँदा कंग्रेसले सुरुवाती अग्रता लिएको छ। मत परिणाम अनुसार गाउँपालिकाका अध्यक्षमा नेपाली कंग्रेसका हरिबहादुर पुनले 232 मत प्राप्त गरेका छन् भने यसैगरी नेकपा एमालेका रोशन कुमार वलीले 185 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रका वीरबहादुर खत्रीले 125 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेद्वार चुडामणि ओलीले 37 मत प्राप्त गरेका छन्। मनाङको चामे गाउँपालिकाबाट नेकपा एमाले स्थानीय निर्वाचन 2079मा जितको खाता खोलेको छ। चामे गाउँपालिकाको अध्यक्ष पदमा पुनः एमालेका लोकेन्द्र बहादुर घलेले जित हात पारेका छन् भने उनी 320 मतसहित विजयी भएका हुन् र उनका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका छिरिङ ध्वर्ज लामाले 279 मत पाएका थिए। मनाङको नार्पाभूमि गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका कोन्जो तेन्जुङ लामा विजयी भएका छन्। यो सँगै स्थानीय तह निर्वाचन 2079मा नेपाली कंग्रेसले जितको खाता खोलेको छ भने 158 मत ल्याएर लामा विजयी भएका हुन्। मध्यरातमा सकिएको मतगणना अनुसार लामाका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार कृष्णबहादुर लामाले 111 मत ल्याएका छन् भने 484 मतदाता रहेको गाउँपालिकामा 304 मत खसेको थियो। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको मतगणना शनिबार बिहानबाट मात्रै सुरु हुने भएको छ। मतगणना बारेमा निर्णय लिन बसेको सर्वपक्षीय सर्वदलीय बैठकले शनिबार बिहान 8 बजेबाट मत गन्न थाल्ने निर्णय गरेको छ भने गन्न थालिसकेको छ। मतपेटिका राष्ट्रिय सभागृहमा सङ्कलन गरे लगत्तै सर्वदलीय बैठक बसेको थियो। यानि कि काठमाडौँको मतगणना शनिबार बिहान 8 बजेदेखि सुरु भएको छ।
काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले मतगणना प्रतिनिधि राख्ने बारेमा जिल्ला निर्वाचन कार्यालयले गरेको व्यवस्थापनमा आपत्ति जनाएका छन्। बालेनका अनुसार मतगणना गर्दा 5 जना स्वतन्त्र उम्मेद्वारको एकजना प्रतिनिधि राख्न सकिने जानकारी निर्वाचन अधिकृतले गराएका छन्। यसबारेमा मतगणनामा प्रत्येक उम्मेद्वारलाई प्रतिनिधि राख्न नदिनु शङ्कास्पद भन्दै बालेन शाहले भनेका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनले सुरुवाती अग्रता लिएको छ। नगरपालिकाको वडा नम्बर 1 को 752 मत गन्दा कङ्ग्रेसका इस्तियाक अहमद खानले 391, राप्रपाका सागर प्रताप राणाले 165 र एमालेका डाक्टर रामप्रसाद बस्यालले 62 मत प्राप्त गरेका छन्। जुम्लाको गुठीचौर गाउँपालिका 3 गन्जियाकोटको शङ्कर माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा जेठ 1 गते पुनः मतदान हुने भएको छ। प्रमुख जिल्लाधिकारी विजय कुमार परसाईका अनुसार जिल्लामा मुख्य निर्वाचन अधिकृतले अध्यक्षतामा बसेको बैठकले जेठ 1 गते निर्वाचन गर्ने निर्णय गरेको हो। बैतडीको मलौली नगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिएका छन् भने 300 मत गन्दा नेकपा एमालेका उम्मेद्वारले 147 र नेपाली कङ्ग्रेसका उम्मेद्वारले 78 र नेकपा माओवादी केन्द्रका उम्मेद्वारले 60 मत पाएका छन्। त्यसैगरी बैतडीको सुनहरिया गाउँपालिकामा नेपाली कङ्ग्रेसले अग्रता कायमै राखेको छ भने 470 मत गणना भइसक्दा गजेन्द्र बहादुर चन्दले 298 मत प्राप्त गरेका छन् भने एमालेका अम्बर कुँवरले 68 मत प्राप्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका उम्मेद्वार नरेन्द्र विष्टले 31 मत पाएका छन्। काभ्रेको धुलीखेल नगरपालिकामा स्वतन्त्र उम्मेद्वार विदुर कुमार बस्नेतले अग्रता लिएका छन् भने वडा नम्बर 1 को मतगणनाको प्रारम्भिक नतिजा अनुसार बस्नेतले 283 मत पाएका छन् र दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार अशोक कुमार व्यञ्जनले 213 मत ल्याएका छन्। यानि कि काभ्रेको धुलीखेलमा स्वतन्त्र उम्मेद्वारको अग्रता रहेको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका केही महत्त्वपूर्ण खबरहरू र मतगणना कहाँ कहाँ के कति भएको छ तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि अब आउने अर्को भिडियोमा यसबारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ र कुन कुन ठाउँमा कुन कुन नेताहरूले विजयी भएका छन् र कुन कुन नेताहरूले जितेका छन् यसबारेमा जानकारी दिनेछौँ। त्यसकारण अर्को भिडियोलाई हेर्न पनि नबिर्सिनुहोला।